विश्वास गर्नेहरूको लागि, मलाई खोज्नेहरूको लागि, मेरो धार्मिकता र राज्य खोज्नेहरूको लागि उत्तम कुरो वञ्चित छैन भन्छ। आमेन। यसको मतलब बेस्ट कुरो मेरो। आमेन। संसारको बेस्ट कुरो मेरो। हालेलुया। संसारको बेस्ट आइफोन भन्थे, आइफोन मैले पारै छोडेँ। आमेन। अबको 15 दिनभित्र मैले आइफोन हातमा लाउँछु। आमेन। ढोका बन्द गर्नु है। 15 दिनभित्र मेरो हातमा आइफोन देख्नुहुन्छ अनि अर्को ठुलो दामी क्यानन कम्पनीको क्यामेरा देख्नुहुन्छ। आमेन। त्यो त पाइसक्यो, कोही मान्छेले किनिदिइसक्यो, मलाई फोटो पनि पठाइसक्यो। आमेन। 2 वर्ष लाग्यो मैले पागल चाहिँ सबैले मेरो फोन बिग्रिँदैन भन्दै गऱ्यो हो, मेरो त फोन आउँदैछ, फोन बिग्रिनु त्यहाँ आइफोनको सिग्नल भन्ने क्या। आमेन। दुखी हुन छोडेर आइफोनको सिग्नल भन्दै बोल्ने। आमेन। मान्छेले भन्थ्यो ए साला गफ मात्रै हान्छ, केही पनि छैन त्यसै बोल्छ भन्ने जस्तो लाग्थ्यो होला। नो, विश्वासमा बोल्ने, विश्वासमा हिँड्ने मान्छेहरू पागलै लाग्छ अरूको लागि। आमेन। तर परमेश्वरको लागि चाहिँ वाह दामी व्यक्ति। आमेन। अनि मैले चाहिँ यो विश्वासद्वारा लागेको। हालेलुया। आउँदो वर्षभित्र तपाईँले देख्नुहुन्छ मेरो घाँटीमा साँच्चैको सुनको सिक्री। आमेन। हो, सुनको सिक्री को कोलाई बेस्ट कुरा मनपर्छ संसारमा भएको दामी कुरा? मामालाई कोही दुईजना मात्रै मन पर्दो रहेछ। आज चाहिँ मनै नपर्दो रहेछ, केही पनि नपाएको, त्यो हाउडे भएर बसिरहेको। बेस्ट कुरा विश्वास गर्नुहोस् क्या, माग्न थाल्नुहोस् परमेश्वरसँग। बाइबलले भन्छ, सुन्नुहोस् है, सुन्नुहोस् यता सुन्नुहोस्, बाइबलले यो कुरा भन्छ, हाम्रो परमेश्वरको स्वर्गमा नि सुनकै सडक छ अरे। My God, सुनको सडक कस्तो होला? बाउ सुनको सडकमा हिँड्ने अनि छोरा यहाँ सुनको सिक्री नलाउने त अलि भान। त्यही भएर मैले त सुनको सिक्री मागेको, विश्वासद्वारा यो लगाएको। आमेन। मैले तपाईँलाई के भनेको भन्दाखेरि म जे पनि विश्वास गर्छु त्यो कुरा परमेश्वर गरेको छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। क्रमशः हुन्छ। ठुलो फ्ल्याट मागेको थिएँ, ठुलो फ्ल्याट आयो। आमेन। भाडा मागेको थिएँ, भाडा नि आउँदैछ। आमेन। कहाँ छ रास्तामा अहिले, कहाँ बाटोतिर आइरहेको छ, स्वर्गदूत पुरा लिन गइरहेछ। आमेन। भोलि त भाडा तिर्नु पऱ्यो फेरि, मैले स्वर्गदूतलाई पठाएको छु, आउँछ, लिएर आउँछ अहिले। आमेन। कहाँबाट कसको हातबाट लिएर आउँछ थाहा छैन, तर आउँछ। आमेन। कुर्चीको विश्वास गरेँ, कुर्ची आयो। म्याटको विश्वास गरेँ, म्याट आयो। यसको बहुत जरुरी थियो हामीलाई, यो आयो। आमेन। यसको विश्वास गरेँ, एक महिना लाग्यो, यो पनि आयो। आमेन। एसी विश्वास गरेँ, एसी नै आउँछ। आमेन। जब तक एसी आउनु तब तक हामी फ्यानको प्रयोग गर्नेछौँ। आमेन। अनि छिट्टै चिसो आनन्दसँग प्रभुको महिमा। हालेलुया। हुन्छ भनौँ न, हुन्छ भनौँ न। विश्वास गर्नेको लागि भन्नुहोस् न, विश्वास गर्नेको लागि सबै कुरा सम्भव हुन्छ। मेरो परमेश्वरको लागि केही कुरा कठिनाइ छैन। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। आमेन। ल भन्नुहोस् अब म सँगसँगै, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। आमेन। भित्रभित्र शैतानले बोलिरह होला, सायद तपाईँको मनमा पनि बोलिरह होला, के को गफ हान्छस् हौ, आफ्नो परिवार सम्हाल्न त सकेको छैन। सायद कसैको हृदय बोल्यो होला, के को गफ हान्छस्, के को फाँक्छस् हौ, तेरो आफ्नो जीवन त ठिक छैन। नो, तपाईँको योग्यतामा भर गर्ने होइन, तपाईँ ख्रीष्ट येशूको योग्यतामा भरोसा गरेर बढ्नुहुन्छ, हिँड्नुहुन्छ नि, परमेश्वरले गर्नुहुन्छ। आमेन। हालेलुया। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा गर्न सक्नेछु। हालेलुया। हामीलाई शक्तिको खाँचो छ। आमेन। You need the power of the Holy Ghost. तपाईँलाई चाहिँ पवित्र आत्माको सामर्थ्यको जरुरी छ। आमेन। किनकि त्यो सामर्थ्यमा चाहिँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ। जसरी तपाईँले बाइबलमा हेऱ्यो भने चाहिँ सिमोन पत्रुस भन्ने व्यक्ति यति साह्रो डराउने व्यक्ति थियो। एउटा सानो यो सानो नानी जत्रो मान्छे देखेर पनि डराउने व्यक्ति, ए म त येशूलाई चिन्दिनँ भने इन्कारेको व्यक्ति, जसै पवित्र आत्माको सामर्थ्यले पायो त्यो व्यक्तिले एकैचोटि 3000 जना व्यक्तिले ग्रहण गर्ने, विश्वास गर्ने व्यक्ति जो सुसमाचार सुनाउन सक्यो आँट गरेर। आमेन। हालेलुया।
तपाईँलाई लाग्छ म कमजोर छु, म सक्दिनँ, म केही पनि गर्न सक्दिनँ, आज विश्वास गर्न थाल्नुहोस्, परमेश्वरको सामर्थ्यमा, पवित्र आत्माको पावरमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। आमेन। हालेलुया। तपाईँले बाइबलमा हेऱ्यो भने चाहिँ मरियम जो चाहिँ येशू ख्रीष्टले जन्माउने येशू ख्रीष्टको आमा हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँको योग्यता अनुसार उहाँ चाहिँ असम्भव थियो, हुँदैन थियो, तर पवित्र आत्माले भरियो भनेको छ। जसै पवित्र आत्माले भरिने बित्तिकै उसले चाहिँ भनेको छ मलाई तपाईँको वचन अनुसार होस् भनेको छ। त्यति बेला चाहिँ पवित्र आत्माद्वारा येशूको गर्भधारण भएको छ। आमेन। हो, एउटा असम्भव थियो एउटा कन्या केटीबाट गर्भवती हुनु भने, कुनै पनि पुरुषसँग सहवास नभइकन, कुनै पुरुषसँग मिलाप नभइकन बच्चा हुनु भनेको असम्भव थियो। तर उसले एउटै कुरा गरे, पवित्र आत्माको सामर्थ पाए र पवित्र आत्माकै ऊबाट चाहिँ येशू ख्रीष्ट गर्भधारण हुनु। हालेलुया, हालेलुया। भन्नुहोस् न, म जे पनि गर्न सक्छु जब पवित्र आत्माको सामर्थ्य पाउँछु। हालेलुया। अनि पवित्र आत्मा एक सबैभन्दा बेस्ट सल्लाहकार हुनुहुन्छ। आमेन। आज तपाईँ जुनसुकै काम गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ या काम गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, कुनै पनि कुरा गर्दै हुनुहुन्छ, पवित्र आत्मासँग सल्लाह लिनुहोस्। तपाईँले जानेको अलि हाई पोजिसन भएको, त्यो एक्सपिरियन्स भएको मान्छेसँग सोध्नु भन्दा पनि त्योभन्दा पनि पहिलो कुरो चाहिँ जो चाहिँ बेस्ट सल्लाहकार, जसले चाहिँ सबै कुरो थाहा छ, त्यो पवित्र आत्मालाई सोध्न थाल्नुहोस्। आमेन। उहाँले तपाईँलाई सिकाउनुहुन्छ। आमेन। उहाँले सिकाउने मात्रै होइन, उहाँले सामर्थ पनि दिनुहुन्छ। हालेलुया। अनि परमेश्वर साह्रै बुद्धिमान हुनुहुन्छ। आमेन। भन्नुहोस् त, ए साथी भन्नु छिमेकीलाई हेरेर, आफ्नो साथी, ए साथी खोइ भनेको, ए साथी भन्नु त, मलाई डिस्टर्ब नगर्नुहोस् है, किनकि मेरो आशिष खोसेको मलाई मन पर्दैन र तिम्रो आशिष पनि खोज्दिनँ। 14:16-17 यसमा छ। र येशू ख्रीष्टले भन्नुहुन्छ है, 15बाट गरौँ, तिमीहरूले मलाई प्रेम गर्छौ भन्ने मेरो आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्न र चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। हालेलुया। भन्नुहोस् न, पवित्र आत्मा मसँग हुनुहुन्छ र मसँग सदा रहनुहुन्छ। हालेलुया। यहाँ येशूले के भन्नुहुन्छ भनेदेखि उहाँले पितासँग बिन्ती गर्छु अरे ताकि तिमीहरूले चाहिँ सल्लाहकारको लागि, तपाईँले इङ्ग्लिस भर्जनमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ कम्फर्ट जोन, जो चाहिँ एकदम सहायता गर्ने, सजिलो गराउने, अनि एडभोकेट सल्लाहकार। शैतानले चाहिँ दोस्याउने काम गर्छ र परमेश्वरको आत्मा, पवित्र आत्माले चाहिँ कहिले दोस्याउनुहुन्न। उहाँले चाहिँ के गर्नुहुन्छ, हाम्रो बारेमा सधैँ बोल्नुहुन्छ पितासँग। पितासँग के भन्नुहुन्छ, यसले पाप गरेको छ, ठिकै छ, तर यसको लागि येशूले रगत बगाएको छ। सधैँ येशूको रगत देखाइदिनुहुन्छ। आमेन। सधैँ हाम्रो क्षमादानलाई देखाइदिनुहुन्छ। आमेन। त्यही कारणले गर्दा हामीलाई पवित्र आत्मा जरुरी छ। आमेन। आज कति ठाउँमा पवित्र आत्मालाई चाहिँ कसरी मान्छन् थाहा छ? कति ठाउँमा होइन, धेरै ठाउँमा धेरै मान्छेले यस्तो गर्छ। उदाहरण लागि तपाईँको घरमा कोही पिता बाबा बाजेहरू कोही छ, मरेको फोटो ढोकामा टाँसेको कोही छ, घरमा भएको छ? ओके, त्यो के गर्छन् धेरै यस्तो हिन्दू फ्यामिलीहरूमा, इभन म आफैले पहिलो गरेको थिएँ कि बाजेको फोटो, बजेको फोटो, हजुरआमा फोटो पुज्छन्, यस्तो गर्छन्, हेरेर ढोक गर्दै जान्छन्। के गर्छन्, म के भन्नु खोजेँ भने किन यस्तो गर्छन् भने उनीहरूले आदर त गर्छन्, मेरो बाजे मेरो हजुरबा समथिङ जो पनि भयो भने आदर गर्छन्, तर उनीहरूसँग सल्लाह लिँदैनन्। लिन्छ कोहीले फोटोसँग सल्लाह? संसारमा त यस्तै फोटो, मूर्तिको फोटो, के के फोटोसँग सल्लाह लिने बोल्दै बोल्दैन।
ल सुन्नुहोस् है, फोटोसँग सल्लाह लिँदैनन्। आज त्यस्तै जसरी हामी मण्डलीमा छौँ, पवित्र आत्मालाई त मान्छौँ, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा हामी मान्छौँ, तर पवित्र आत्मासँग सल्लाहै लिँदैनौँ। त्यही कारणले गर्दा हाम्रो व्यापार डुबेको, त्यही कारणले गर्दा हामी काममा असफल भएको, त्यही कारणले गर्दा हामी सक्सेस नभएको। जसै तपाईँले त्यो बेस्ट सल्लाहकारसँग सल्लाह लिनुहुन्छ नि, तपाईँ साह्रै फस्टाउनु व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँ साह्रै सफल व्यक्ति हुनुहुन्छ। आमेन। त्यही कारणले येशू ख्रीष्टले भन्नुहुन्छ, पितासँग बिन्ती गर्छु तिमीहरूले सल्लाहकारको लागि, किनकि हामीलाई सल्लाहकारको जरुरी छ। त्यही कारणले गर्दा येशू ख्रीष्टले हामीलाई चाहिँ सल्लाहकार दिनुभएको छ, जो चाहिँ पवित्र आत्मा, जो चाहिँ सदा हामीसँग रहनुहुन्छ। आमेन। जसले चाहिँ हामीलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, सहायता गर्नुहुन्छ। आमेन। जो चाहिँ हाम्रो पक्षमा बोलिदिनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा पवित्र आत्मा हुनुहुन्छ भनेर आदर गरेर मात्रै नबस्नु, सल्लाह लिनुहोस्। उहाँ चाहिँ तपाईँलाई सल्लाह दिनलाई, सिकाउनलाई हो। आमेन। हालेलुया। फेरि एउटा कुरो याद गराउन चाहन्छु, कसैले यहाँ गाडी बाइक केही चलाएको छ? साइकल एनिथिङ सबै चलाएको छ लगभग। तपाईँलाई थाहा छ त्यहाँ ब्रेक दिएको हुन्छ। ब्रेक किन दिएको होला भन्नु त मामा? रोक्नलाई। अङ्कल तपाईँको बाइकमा ब्रेक किन दिएको होला? रोक्नलाई। आन्टी तपाईँकोमा त ऊ छैन है, ब्रेक छैन है तपाईँको ठेलामा। यहाँ कुरो के छ, मैले किन त्यो कुरा भन्ने भन्दाखेरि सुन्नुहोस्, मेरो साइकलमा नि एउटा ब्रेक अलिक कमजोर छ, अर्को सब सही ठिक छ। सुन्नुहोस् है, के भन्दाखेरि त्यो ब्रेक किन दिएको भन्दा रोक्नलाई हो, ठिकै हो, तर वास्तवमा ब्रेक दिएको कारण चाहिँ के भन्दाखेरि जति सक्दो तपाईँले स्पिड कुदाउनको लागि। आमेन। ब्रेक छैन भने तपाईँले स्पिड कुदाउन सक्नुहुन्छ? नो। तपाईँले ठेला स्पिड कुदाउनुहुन्छ होइन, किनकि त्यहाँ ब्रेकै छैन। जब ब्रेक छ कुदाउनुहुन्छ। आमेन। यस, आज पवित्र आत्मा हामीलाई यसैले दिएको ताकि हामी जति सक्दो आत्मामा बढौँ, सबै कुरोमा बढ्नको लागि। आमेन। त्यही कारणले गर्दा त्यो पवित्र आत्मासँग सल्लाह लिनुहोस्। तपाईँको बाइकमा ब्रेक छ तर ब्रेकै दबाउनु भने तपाईँ कहाँ ठोकेर एक्सिडेन्ट खत्तम प्लाट हुन्छ र अरूलाई खत्तम पार्नुहुन्छ, आफू खत्तम हुनुहुन्छ। त्यही कारणले गर्दा पवित्र आत्मासँग सल्लाह नलिकन तपाईँ केही गर्नुहुन्छ भने तपाईँले मिस गर्नुहुन्छ तपाईँको सफलता। जब तपाईँले चाहिँ पवित्र आत्मासँग सल्लाह लिनुहुन्न नि, तपाईँले चाहिँ मिस आउट गर्नुहुन्छ तपाईँको सफलतालाई, मिस आउट गर्नुहुन्छ तपाईँको आशिषलाई, मिस आउट गर्नुहुन्छ तपाईँको सम्बन्धलाई। हरेक क्षेत्रमा हामीलाई चाहिँ पवित्र आत्माको सहायता चाहिन्छ, पवित्र आत्माको सल्लाह चाहिन्छ। परिवारमा, सम्बन्धमा, पढाइमा, व्यापारमा, बिजनेसमा, एभ्री कुरामा। हालेलुया। त्यही कारणले गर्दा येशू ख्रीष्टले पितासँग बिन्ती गरेर हामीलाई चाहिँ पवित्र आत्मा दिनुभएको। आमेन। त्यो पवित्र आत्माको लागि हामी ताली बजाउँ। हालेलुया। येशू जिउँदो हुनुहुन्छ। आमेन। सल्लाह भन्नेछ। त्यही कारणले गर्दा whatever you need you can ask with the Holy Spirit. तपाईँले जेसुकै आवश्यक छ परमेश्वरसँग सोध्न थाल्नुहोस्, उहाँले तपाईँलाई सिकाउनुहुन्छ, बुद्धि दिनुहुन्छ, सहायता गर्नुहुन्छ। आमेन। हालेलुया। यशायाह 8:19 भन्छ, सुन्नुहोस् है, सुन्नुहोस्, म आज कडा कुरा भन्दैछु। यो ठाउँमा धेरै व्यक्तिहरू मिस आउट भएको छ क्रिस्चियन भएर पनि। त्यो कस्तो क्रिस्चियन? नामको क्रिस्चियन भएर। एकजना पास्टरले भन्थ्यो, यदि तपाईँ इसाई हो भने शैतान कसाई हो भने। तपाईँ इसाई धर्ममा हुनुहुन्छ भने तपाईँ शैतान कसाई हुन्छ, शैतानले मारिदिन्छ। तर तपाईँ ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति, ख्रिस्टको वचनलाई समातेर हिँड्ने व्यक्ति हो भने तपाईँ जस्तो शक्तिशाली अरू कोही हुन्न। आमेन। सुन्नुहोस्, यो वचनमा के भनेछ भन्दाखेरि यशायाह 8:9, सुन्नुहोस्, मतिर सुन्नुहोस्, त्यहाँ के भन्छ सुन्नुहोस् है। धामी झाँक्रीसँग, भूतप्रेत खेलाउनेसँग सल्लाह लिने शैतानिक हो भन्छ। कम मैले सुनेको छु धेरै व्यक्तिहरू ख्रिस्टमा आइकन पनि भूतप्रेत खेलाउनेहरूसँग, हात हेराउनेहरूसँग, पण्डितजी के भएको छ हात हेराइदिनु न भनेर जान्छ। कम कतिले मिस्टेक गर्छ, मैले सुनेको छु ख्रिस्टमा आएर यस्तो मूर्ख काम गरेको छ। सुन्नुहोस्, त्यस्तो व्यक्तिले के हुन्छ, वचनले के भन्छ तपाईँलाई थाहै छैन, आज म सिकाउँदैछु, सुन्नुहोस् है।
जब हामी साउल, तपाईँलाई थाहा छ साउल राजा भन्ने, साउल प्रेरित होइन, पाउल भएको त्यो प्रेरित होइन, अर्को साउल राजा। साउल राजाले के थाहा छ? साउल राजाले चाहिँ के गरेको छ भन्दाखेरि जब त्यो हात हेराउने, त्यो जोखाना हेर्ने, तन्त्र मन्त्र चलाउने त्यो आत्मा भएको स्त्रीसँग जब हेराउन जान्छ, ज्ञान के भएको छ भने सिक्न जान्छ, त्यसपछि उसले सुसाइड गरेर मरेको छ। सुसाइड गर्नु परेको छ, किनकि भूत प्रेत खेलाउनेहरू पनि सत्य त हुन्छन्, तर त्यो परमेश्वरबाट होइन। आमेन। उनीहरूले भन्छ, सही कुरा नि भन्छ, देखाउँछ पनि, हुँदा पनि हुन्छ, तर त्यो परमेश्वरबाट होइन। यदि त्यो परमेश्वरबाट होइन भनेपछि त्यसले चाहिँ विनाशमा लान्छ। कतिलाई थाहा छ यो भनेको? मलाई त थाहा छ। मेरो जीवनमा कुनै झाँक्रीले हेर्दै गरेर उसले के भनेको थियो त्यो कुरा फ्याट्टै भएको पनि थियो, त्यो देखेको पनि थियो, त्यो मान्छे नचिन्ने मान्छेलाई, तर त्यो परमेश्वरबाट होइन। तर अहिले जब म ख्रीष्टलाई चिने, उहाँको वचनले थाहा पाएँ, उहाँको दिनुभएको आत्मासँग कुरा गर्न थालेँ, उहाँसँग हिँड्न थालेँ, आज परमेश्वरले मलाई बताउनुहुन्छ मानिसको बारेमा पनि र मानिसको जीवनमा पनि र मेरो जीवनमा हुने कुराको लागि। आमेन। अनि जसले चाहिँ परमेश्वरको आत्मासँग सल्लाह लिन्छ त्यो चाहिँ परमेश्वरबाट हो, अनि त्यसले चाहिँ सफलता नै ल्याउँछ। आमेन। यहाँ साउलले चाहिँ तन्त्र मन्त्र खेलाउनेसँग पुरा सल्लाह लिन गएको थियो। तपाईँले हेऱ्यो भने चाहिँ बाइबल कहाँ छ भन्नुहुन्छ भने 1 सामुएल 31:4 हेऱ्यो भने चाहिँ साउल राजाले चाहिँ भूत प्रेत खेलाउने आइमेसँग सल्लाह लिन गएको छ। त्यसमा चाहिँ मरेको छ साउल राजा चाहिँ, लास्टमा सुसाइड गरेको छ। तर 1 सामुएल 28:6 देखि 24 सम्म तपाईँले पढ्नुहुन्छ पाउनुहुन्छ। सामुएलले चाहिँ, के अरे, सरी, साउल राजाले चाहिँ भूत प्रेत खेलाउनेसँग सल्लाह लिन गएको छ, तन्त्र मन्त्र खेलाउनेसँग। कति कुरा त सही होला, तर त्यो परमेश्वरको तरिका होइन, त्यो परमेश्वरबाट होइन। यदि त्यो परमेश्वरबाट होइन भने हामी त्यसलाई नस्वीकारौँ, किनकि परमेश्वरबाट मात्रै उत्तम कुराहरू आउँछ। हालेलुया। हामी हिब्रू 4:15-16 यसरी भनिन्छ, सुन्नुहोस् म पढिदिन्छु है। 15-16 यस्तो छ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसित सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। सुन्नुहोस् है, तपाईँलाई दुःख कष्ट हुँदै गर्दा के भयो कस्तो गर्ने के गर्ने भनेर आत्तिएर त्यो जोखाना हेर्न जानु पर्दैन। हाम्रो येशू ख्रीष्ट जो चाहिँ हाम्रो दुःखमा सहानुभूति देखाउन नसक्ने त्यस्तो हुनुहुन्न। यहाँ के भन्छ, प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुभयो। आमेन। यसै कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हालेलुया। परमेश्वरको वचनले भन्छ, जब खाँचो र अब जब समस्या पर्छ त्यो बेला चाहिँ परमेश्वरको सिंहासनमा साहससँग जाऊ भन्छ। हालेलुया। जस्तै तपाईँलाई कुनै आइडिया चाहिन्छ, कुनै जे पनि चाहिन्छ, परमेश्वरको वचनले भन्छ नि, सायद तपाईँलाई क्षमा चाहिन्छ, तपाईँलाई छुटकारा चाहिन्छ, तपाईँलाई निको हुन चाहिन्छ भने परमेश्वर भन्छ साहससँग उहाँको सिंहासनतर्फ आऊ भन्छ। आमेन। के गर्नलाई? कृपा पाउनलाई, दया पाउनलाई। आमेन। अनि खाँचोको समयमा सहायता पाउनलाई। ओ my God. तर हाम्रो के छ, फर्स्टमा परमेश्वर कहाँ नआइकन को छ अलिकति होलास् त देलास् त्यहाँ जान्छ, दिँदैन। बादमा के हुन्छ थाहा छैन, उसले रिजेक्ट पनि गर्न सक्छ, दिन सक्छ नदिन सक्छ। तर हाम्रो परमेश्वर जब तपाईँले एकचोटि हात फैलाउनु चाहिँ उहाँले दिनुहुन्छै हुन्छ। आमेन। तर विश्वासद्वारा। आमेन। सो परमेश्वरले विश्वासद्वारा माग्नेलाई कहिले रित्तो गर्नुहुन्न, उहाँले सधैँ हाम्रो विश्वासलाई आदर गर्नुहुन्छ। हालेलुया, हालेलुया। आज तपाईँलाई जुनसुकै खाँचो छ सहायताको लागि परमेश्वरको सिंहासनतिर दौडँदै जाउँ। हालेलुया। अन्त नजानुहोस्, मान्छे कहाँ नजानुहोस्, मान्छे कहाँ हात फैलाउन नजानुहोस्, पहिला चाहिँ सिंहासनमा जाऊ अनि सल्लाह ल्याऊ, उहाँले के भन्नुहुन्छ नि त्यो गर। आमेन, हालेलुया।
मान्छे कहाँ नजाऊ भने फेरि कहीँ नजाने, प्रार्थनै गरेर मात्रै बस्ने हुँदैन। फेरि कति कुरा त हुन्छ, तर कति कुरा चाहिँ जब हामी सिंहासनमा जान्छौँ, पहिलो परमेश्वरलाई भन्छौँ, उहाँले दिनुहुन्छ बुद्धि। आमेन। कहाँ जाने, के गर्ने, कसलाई भेट्ने, के गर्ने, सबै उहाँले दिनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा के भन्छ बाइबलले, सबैभन्दा फर्स्ट चाहिँ सिंहासनमा जाऊ भने। आमेन। तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। जसै तपाईँ सिंहासनको नजिक आउनुहुन्छ, जसै तपाईँ प्रभुतिर दौडिनुहुन्छ, परमेश्वरले भन्नुहुन्छ म तँलाई कहिले पनि त्याग्दिनँ र कहिले पनि छोड्दिनँ, कुनै पनि रीतिले तँलाई म छोड्ने छैन भन्छ। आमेन। र त्याग्ने छैन अरे। आमेन। यसै कारण निर्धक्क भएर हामी भन्दछौँ कि प्रभु मेरो सहायक हुनुहुन्छ। आमेन। म डराउने छैन, मानिसहरूले मलाई के गर्न सक्छ र। हालेलुया। भन्नु सबैले, म डराउने छैन, म निर्धक्क साथ भन्दछु परमेश्वर मेरो सहायक हुनुहुन्छ। भन्नुहोस्, परमेश्वर मेरो सहायक हुनुहुन्छ। हालेलुया। याद गर्नुहोस्, यदि परमेश्वर नै हाम्रो बल र हामीलाई सहायता गर्ने व्यक्ति हुनुहुन्छ भने अरू कुन चाहिँ कुराको खाँचो होला सोध्नु त? Oh my God. हालेलुया। म त त्यो कुरा विश्वास गर्छु। आमेन। अनि परमेश्वर जिउँदो हुनुहुन्छ। आमेन। हामीलाई चाहिँ सबै कुरामा चाहिँ परमेश्वरको सहायता चाहिन्छ। त्यही कारणले गर्दा येशू ख्रीष्टले भन्नुभयो, म पितासँग बिन्ती गर्दछु ताकि तिमीलाई एउटा सहायता, एउटा तिमीलाई सहायता गर्ने व्यक्तिको लागि। आमेन। हालेलुया।
हालेलुया।
भन्नुहोस् त, मलाई सबै कुराको सहायता
सबै कुराको सहायता
परमेश्वरबाट मिल्छ।
परमेश्वरबाट मिल्छ।
आमेन।
आमेन।
प्रकाश 20 जाउँ, नहेरौँ त्यहाँ त्यति। जब प्रकाश 20 को 10 देखि 11 सम्म भन्छ, शैतानले सधैँ दोष लाउने कुरा गर्छ। सुन्नुहोस् है, शैतान भनेको हरामी हो। त्यसले चाहिँ दोष लाउने काम बाहेक अरू केही पनि गर्दैन। ढाड्ने, छल्ने, नष्ट पार्ने, खतम पार्ने काम त्यसको कामै त्यस्तो हो। त्यही कारणले गर्दा यहाँ बाइबलले तर पवित्र आत्मा चाहिँ हामीलाई चाहिँ दोष लाउनुहुन्न, उहाँले सधैँ येशू ख्रीष्टको रगतले देखाउनुहुन्छ। येशू ख्रीष्टको रगतमा के छ भन्दाखेरि, जब येशू ख्रीष्टको रगत भयो, त्यो रगतमा हाम्रो विजय थियो, त्यो रगतमा हाम्रो पाप क्षमा थियो, त्यो रगतमा हाम्रो छुटकारा थियो, त्यो रगतमा हाम्रो सामर्थ्य थियो, त्यो रगतमा हाम्रो जीवन थियो। आमेन। अनि पवित्र आत्माले कहिले दोष हुनुहुन्न, पवित्र आत्मा सधैँ त्यो जीवनलाई देखाउनुहुन्छ। आमेन। हालेलुया। त्यही कारणले गर्दा पवित्र आत्मा हाम्रो वकिल हुनुहुन्छ, उहाँ सधैँ मेरो तर्फबाट बोल्नुहुन्छ। आमेन। भन्नुहोस् त, पवित्र आत्मा मेरो वकिल हुनुहुन्छ, उहाँले सधैँ मेरो पक्षमा पितासँग बोल्नुहुन्छ। आमेन। सिरियसली आजबाट पवित्र आत्मासँग बात गर्न थाल्नुहोस्। पवित्र आत्मालाई यहाँ लिएर मात्रै नहिँड्नुहोस्, बोल्न थाल्नुहोस्। बाइबलले के भन्छ? संसारमा हुने भन्दा पनि महान व्यक्ति जो म भित्र हुनुहुन्छ भन्छ। आमेन। त्यत्रो महान व्यक्ति बोकेर हिँड्ने भने जिन्दगी झोले झेर हुन्छ त। कसले केही भन्दा नि मन दुख्यो, कसले केही भन्दा नि हुँदैन। त्यस्तो भएपछि परमेश्वरको वचनले कामै गर्दैन, किनकि मन पुरै दुखिया भने कहाँबाट हुन्छ र? यहाँ त वचनै छैन। आमेन। जिउँदो परमेश्वर बोकेर पनि ल्याङ जीवन जीवन कस्तो होला? एउटा कार्टुन जस्तै हुन्छ। यहाँ पुरा सुनको लकेट लाउने अनि पुरा च्यात्तै कपडा लाउने कस्तो हुन्छ? सेम त्यस्तै हुन्छ। जिउँदो परमेश्वरलाई बोक्ने अनि जिन्दगी चाहिँ हारेको, खत्तम भएको जीवन। त्यही कारणले अब सिरियसली विश्वास गर्नुहोस्, त्यो महान व्यक्ति चाहिँ तपाईँलाई चाहिँ सहायता गर्न लो, तपाईँलाई उठाउन लो, तपाईँलाई बलियो पार्न लो। आमेन। हालेलुया। तपाईँलाई चाहिँ परमेश्वरले केही महान कुरो गर्नलाई परमेश्वरले तपाईँलाई चुन्नु भएको। आमेन।
हालेलुया। हामी गीत नै गाउँछौँ नि त, लाखौँमा चुन्नु भयो। आमेन। प्रेरित 8:1-8 हेरौँ। त्यहाँ चाहिँ यस्तो भन्छ, सुन्नुहोस् है, मैले अघि नैबाट हाम्रो दुर्बलताको कुरा गरिरहेको छु। पवित्र आत्मा हाम्रो पक्षमा बोल्नुहुन्छ भन्छ। प्रेरित 1:8 भन्छ, जब पवित्र आत्मा तिमी चाहिँ एउटा बल पाउँछौ, सामर्थ पाउँछौ भन्छ। आमेन। त्यस्तै जस्तो हामीले हेऱ्यो भने चाहिँ पाउँछ अर्को ठाउँ, जब पेन्तिकोसको दिनमा जसै पवित्र आत्मा ती चेलाहरूमाथि उत्रियो, चेलाहरू चाहिँ यस्तो बलवान भएको छ कि पहिला कमजोर केही बोल्न नसक्ने मान्छे यस्तो साहससँग बोल्ने, यस्तो खतरा खतरा काम गर्ने व्यक्ति भएको छ। आमेन। अनि त्यो व्यक्ति हामी पनि हुनु जरुरी छ। आमेन। कहिलेसम्म शैतानले सताएर ढुलीमुली भएर बस्ने? कहिलेसम्म हामी शैतानले हेपेर बस्ने? सुन्नुहोस् त, त्यही कारणले गर्दा हामी चाहिँ बलियो हुनु जरुरी छ। हालेलुया। त्यही कारणले गर्दा बाइबलले भन्छ फिलिपी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। आमेन। ओ परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, उहाँले मलाई सामर्थ्यले बनाउनुहुन्छ अनि उहाँमा नै म सब थोक गर्न सक्छु। हालेलुया।
हालेलुया।
यूहन्ना 15:4 र 5 यसरी भन्छ, हेरिहालौँ न बाइबलबाट। यूहन्ना 15:4 र 5 यसरी भन्छ, ममा रहो र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। आमेन। यहाँ के भन्छ भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरू चाहिँ ममा रहो, जसरी हाँगा रुखमा रहेन भने त्यो हाँगामा त्यो रुख त्यति फल फलाउन सक्दैन, त्यसै गरेर हामी पनि ख्रीष्ट येशूमा रहेनौँ भने हामीले फल फलाउन सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? हामी चाहिँ येशूमा रहन जरुरी छ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। हालेलुया। त्यही कारणले गर्दा हामीलाई पवित्र आत्मा चाहिन्छ। त्यही कारण भन्छु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म सबै कुरा गर्न सक्छु। हालेलुया।
हालेलुया।
त्यही कारण हामी येशूमा रहनु जरुरी छ। जब हामी येशूबाट अलग हुन्छौँ हामी केही पनि गर्न सक्दैनौँ। त्यही कारणले गर्दा यदि हाम्रो जीवनमा फल छैन भने हामी येशूमा छैन भने सम्झिनुहुन्छ कि त येशूमा छ तर फुल्ने टाइम हुँदैछ कि फल लाग्ने टाइम हुँदैछ कि? त्यही कारणले गर्दा हामी येशूमा रहने जरुरी छ। आमेन।
आमेन।
यदि फल फलाउन चाहने भएदेखि, यदि हामी आशिषित र सफल व्यक्ति हुन चाहने भने हामी येशूमा हुन जरुरी छ। आमेन। के भन्छ येशूले?
आमेन।
यदि सुन्नुहोस् है, यदि भन्ने मतलब अप्सन छ, आऊ भने जबरजस्ती गरेको छैन। यदि भने जो कोही पनि जान सक्छ, जो कोही पनि येशूमा रहन सक्छ। आमेन। चाहे कालो गोरो मोटो पातलो जुनसुकै जातको जस्तै जे भए पनि, आमेन, जान सक्छ। के भन्छ? यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने, हामी येशूमा रहनु मात्रै होइन, येशू पनि हामीमा रहनु जरुरी छ। हामी त अहिले के छ, हामी येशूभित्र छौँ भन्छ, तर के तपाईँभित्र येशू हुनुहुन्छ? तपाईँभित्र येशू हुनुहुन्छ भने देखिन थाल्छ। आमेन। जसै एउटा गर्भवती महिलाले हेर्न थाल्नुहोस्, ऊ भित्र जब गर्भमा बच्चा छ भने उसको पेट देखिन थाल्छ, राइट? यहाँ कतिजना आमाहरू हुनुहुन्छ, कतिजना आमा बन्नेवाला हुनुहुन्छ, कतिजना आमा बन्नको लागि तयार हुँदै हुनुहुन्छ। याद गर्नुहोस्, जब अन्दर कुछ है त बाहर देख्न सुरु होता है। आमेन। त्यसै गरेर हामी भित्र येशू हुनुहुन्छ भन्ने कुरा संसारले देख्नेछ। कहाँबाट? हाम्रो फलबाट। आमेन। म तपाईँलाई एउटा कुरा, गहिरो कुरा भन्छु, मैले बिर्सेछु दिउँसो एउटा मिस्टेक गरेछु। तपाईँले देख्नु भएको छ रुखको हाँगा, तपाईँको नजिक कोही निदा छन् चिमट्नु, अलिकति निन्द्राबाट उठाउनु। सुन्नुहोस्, एउटा रुखको हाँगा है, यहाँबाट अहिले रुखको हाँगा छुट्याइदियो भने केही समय हरियैरहन्छ। सुन्नुहोस् है, लगभग 1-2 दिन सायद कोही कोही बिरुवा चाहिँ हरियैरहन सक्ला। तपाईँ येशू ख्रीष्टबाट अलगिएर पाप गर्दै गर्दा केही समय तपाईँको जीवन राम्रै होला, ठिकै होला, तर बाइबलले भन्छ यदि तिमी मबाट अलग भयो भने तिमी मर्छौ। परमेश्वरको वचन सिधै मर्छ। आमेन। त्यही कारणले गर्दा परमेश्वरमा रहिरहन जरुरी छ। येशूबाट हामी अलग हुने बित्तिकै हामी चाहिँ मर्छौँ। येशूले भन्छ तिमीहरू म बिना, ममा रहेनौ भने म बिना तिमीहरू केही गर्न सक्दैनौ भन्छ। त्यही कारणले गर्दा हामी येशूमा रहनु जरुरी छ। आमेन, हालेलुया। म तपाईँलाई यो कुरा फेरि चेतावनी गर्न चाहन्छु। यदि तपाईँ कोही व्यक्ति हुनुहुन्छ जो ख्रीष्टबाट अलग भएर पनि तपाईँहरू जीवनमा हेर्दै गर्दा राम्रै देखिरहनु भएको छ, काम भइरहेकै देखिरहनु भएको छ, आशिष भइरहेकै देखिरहनु भएको छ, खुसी नहुनुहोस्। अन्त बहुत नजिक है। अगर तपाईँ ख्रीष्टमै जोडिरहनु भएको छ, काम पनि बनिरहेको छैन, ठिक पनि भइरहेको छैन, तर याद गर्नुहोस् त्यो हुनेछ, फल लाग्नेछ। आमेन। सायद त्यो समय चाहिँ तपाईँ बढ्दै हुनुहुन्छ होला, पात हाल्दैछ होला, मुना हाल्दैछ होला, कोपिला लाग्दै होला सायद। हालेलुया। फल आउने टाइम हुन्छ। आमेन, हालेलुया। त्यही कारणले गर्दा येशूमा रहन जरुरी छ। आमेन। मसँग भन्नुहोस् न, म येशूमा रहन्छु, येशू ममा रहनुहुन्छ। आमेन। त्यही कारणले गर्दा जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। आमेन। जसले मलाई सामर्थ्य दिनुहुन्छ उहाँद्वारा म धेरै फल फलाउन सक्छु। हालेलुया। त्यही कारणले गर्दा म भन्छु कि हामी आफैले सक्दैनौँ। बाइबलले भन्छ जकरिया 4:6 भन्छ, न त बलले, न त बुद्धिले, न त कुनै कुराले, तर परमेश्वरको आत्माले। हालेलुया। परमेश्वरको आत्माले मात्र हामी सबै कुरो गर्न सक्छौँ। आमेन। ओके, अब अलिकति छ। ओके, एकछिन धैर्य गर्नु। प्रेरित 4:4 र 5 भन्छ पवित्र आत्माको बप्तिस्मा। सुन्नुहोस् है, पवित्र आत्माको बप्तिस्मा बारे कोही सुन्नु भएको छ? को छ अहिलेसम्म नसुनेको पवित्र आत्माको बप्तिस्मा बारे? एकजना, अरू कोही छ नसुनेको पवित्र आत्मा बप्तिस्मा? 2 3 भाइहरू सुनेको छैन पवित्र आत्मा बप्तिस्मा भनेर? सुनेको छैन? पवित्र आत्माको बप्तिस्मा। अरे अब सुन्नुहोस्, तपाईँलाई आज कति नयाँ लाग्छ होला, तर मैले यहाँ चाहिँ बार बार यो कुराहरूलाई प्रचार गरिरहेको हुन्छु, किनकि हरेक व्यक्तिको जीवनमा पवित्र आत्माको ब्याप्टिजम हुन जरुरी छ। किनकि जब पवित्र आत्माको ब्याप्टिजम हुन्छ नि, मान्छेको जीवन चाहिँ एकदम सामर्थ्यलो हुन्छ। आमेन। तपाईँले पढ्यो भने चाहिँ पाउनुहुन्छ प्रेरित 1:4 र 5 पवित्र आत्माको ब्याप्टिजमको बारेमा अलिकति पाउनुहुन्छ। अनि तल मत्ती 3:11 भन्छ पश्चाताप र पानीको ब्याप्टिजम। यो त तपाईँले सुन्नुभयो होला, पश्चाताप र पानीको ब्याप्टिजम। जो चाहिँ पानीमा डुबुल्की मार्छ नि, चुर्लुम्मै डुब्छ, त्यो चाहिँ पश्चाताप र पानीको ब्याप्टिजम हो। सुन्नुहोस् है। अनि मर्कुस 1:8 भन्छ यूहन्नाले, मैले त पानीको बप्तिस्मा दिएँ, तर उहाँले पवित्र आत्माको ब्याप्टिजम दिनुहुन्छ भन्छ, जो चाहिँ ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ। आमेन। लुका 3:16 हेरौँ त, यहाँ यस्तो लेखेको छ, म पढ्दैछु सुन्नुहोस्। तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना म भन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको ब्याप्टिजम दिनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, पवित्र आत्माको ब्याप्टिजमको जरुरी किन छ भन्दाखेरि तपाईँ स्वर्ग नजाने त्यो कुरा होइन। पवित्र आत्माको ब्याप्टिजम नभए पनि तपाईँ स्वर्ग जान सक्नुहुन्छ पानीको ब्याप्टिजम हुँदै गर्दा पनि। तर कुरो के छ भने जब पवित्र आत्माको ब्याप्टिजम हुन्छ नि, हामी संसारमा धेरै सामर्थ्य जीवन जिउँछौँ, धेरै शक्तिशाली जीवन जिउँछौँ। आमेन। दुष्ट त्यो खुट्टामा नै हुन्छ, खुट्टामा। हालेलुया। को को चाहन्छ यस्तो दुष्टलाई यस्तो गर्नु? सबै चाहन्छन्। तपाईँलाई चाहिँ पवित्र आत्माको ब्याप्टिजम जरुरी छ। पवित्र आत्माको ब्याप्टिजम भने के हो तपाईँ भन्नुहुन्छ भने, पवित्र आत्मा जो तपाईँले पवित्र आत्मा पवित्र आत्मा भन्नुहुन्छ, त्यो चाहिँ लिटरली महसुस गर्न सक्ने, फिल गर्न सक्ने, जो चाहिँ हामी लिटरली सुन्न सक्छौँ। आमेन। आत्मामा हामी सेन्स गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। आमेन। यहाँ सबैसँग आत्मा छ भनेपछि पवित्र आत्मा नि उहाँ आत्मा हुनुहुन्छ, सबैले आत्माबाट सेन्स गर्न सक्छ। आमेन। जनावरले पवित्र आत्माको जरुरी छैन, त्यसलाई थाहा पनि छैन, किन त्योसँग आत्मै हुँदैन। जनावरसँग जस प्राण मात्रै हुन्छ, शरीर र प्राण। त्यही कारण शरीर जनावरले कुछ भी गरिदिन्छ, पाप धर्म के हो केही पनि पत्तै हुन्न। तपाईँलाई थाहा छ जनावरले पाप धर्म के हो केही थाहा हुन्न, तर मानिसले चाहिँ पाप धर्म के हो थाहा हुन्छ। त्यही कारणले गर्दा, आत्माको कारणले गर्दा। डिटेलमा नजाउँ, त्यहाँ यहाँ जाउँ। अनि यूहन्ना 1:33 भन्छ, जसमाथि पवित्र आत्मा ओर्लिँदै आएको र बसेको देख्छौ, उहाँले नै पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ अरे। आमेन। जो चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यूहन्नाले भन्दैछ कि जसमा चाहिँ पवित्र आत्मा ओर्लिँदै आएको र बसेको देख्छौ, उहाँले नै तिमीहरूलाई चाहिँ पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ भन्छ। आमेन। अनि पवित्र आत्माको बप्तिस्माको मतलब मैले आइगएँ भने पवित्र आत्मालाई चाहिँ लिटरली थाहा पाउनु पर्ने, लिटरली महसुस हुन्छ। आमेन। अनि त्यही कारणले गर्दा प्रेरित 1:8 भन्छ, पवित्र आत्मा आउनुहुँदा तिमीहरूले शक्ति पाउँछौ। आमेन। हरेक कुरामा सामर्थ बढ्न थाल्छ। आमेन। अनि म तपाईँलाई आज यो कुरा तपाईँलाई घोषणा गर्न चाहन्छु। आज तपाईँहरू कतिजना शक्तिशाली हुन चाहनुहुन्छ? यदि तपाईँ सामर्थ्यलो व्यक्ति हुन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ पवित्र आत्माको जरुरी छ, पवित्र आत्माको बप्तिस्माको जरुरी छ। आमेन। हुन्छ, हामी आफ्नो ठाउँमा उठ्नेछौँ।